जति उसँग नजिक हुन खोज्दाखेरि पनि ऊ अब नजिकी नै चाहँदैन। अब गर्ने के त? लास्टमा अब भनौँ न, अब खोज्नु परेन, जबरजस्ती बनाउनु परेन त्यस्तै।
जबरजस्ती बनाउनु भएको एउटा सम्बन्ध हो त्यो चाहिँ। तिमीले मलाई घर न घाटको बनाइदेऊ, आज आएर मेरो जिन्दगी बर्बाद बनाइदेऊ तिमीले।
तिम्रो जिन्दगी कसरी बर्बाद गराएँ मैले? तिमीलाई जे भनेको छ हर कुरा पुरा गरेको छु, के जिन्दगी बर्बाद गरेँ मैले तिम्रो?
के पुगाइदेऊ क्या तिमीले? के पुगाइदिएको छौ अहिलेसम्म?
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा म हार्दिक स्वागत अनि नमस्कार भन्न चाहन्छु। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। आजको बसाइमा मसँग दुईजना अतिथि हुनुहुन्छ जो श्रावण 18 रिलिज चलचित्र झमक बहादुरसँग सम्बन्धित हुनुहुन्छ। नायिका सुजता थापा र नायक तथा निर्माता मिनकुमार तामाङ हुनुहुन्छ। र यो जोडी अभिनीत चलचित्रले के कस्तो रिजल्ट दिने हो त्यो अहिले पर्खाइको विषय छ। धेरैले गीत सङ्गीतलाई रुचाएका छन्, ट्रेलरलाई रुचाएका छन्। अब फिल्म पर्खाइको विषय बनिरहँदाखेरि अहिले खास गरिकन प्रचारमा यो जोडी केन्द्रित रहिरहेको अवस्था पनि छ। सुरुवातमा स्वागत गर्छु आजको मेरो गेस्ट सुजता र मिन कुमारलाई। स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you, thank you हजुरलाई नै, हजुरको लगायत सम्पूर्ण टिमलाई।
मलाई, मेरो गर्लफ्रेन्डलाई, सबैलाई हो,
गर्लफ्रेन्डलाई पनि, गर्लफ्रेन्ड भन्दा पनि के फिल्मी कुरा,
फिल्मी कुरालाई होइन,
फिल्मी कुरा पनि हाम्रो एउटा गर्लफ्रेन्ड हो नि,
फिल्मी कुरालाई हो नि, फिल्मी कुरा टिभी होइन, एकदम धेरै माया गर्छौँ,
हामी कति माया गर्छौँ, उहाँलाई के थाहा होइन?
यहाँलाई पनि स्वागत छ।
मनदेखि नै गर्छौँ क्या माया, त्यही पनि हो नि।
साँच्चै हो, माया त यता गरेको कुरा छ त।
त्यो त रिलभित्र हो नि त,
रियलमा अहिलेसम्म
रियलमा चाहिँ छैन त्यस्तो। माया भन्ने कुरा छुट्टै कुरा हो नि होइन, प्रेम माया भन्ने कुरा त भिन्दै कुरा हो।
हो सही कुरा।
मोह चाहिँ हुनु हुँदैन, प्रेम त हुनु परिहाल्यो।
अब यो भाषा म त्यति बुझ्दिनँ, मोह हुने प्रेम नहुने होइन। अब खुल्दै जाउँला हामी। यहाँहरू खुसी चाहिँ हुनुहुन्छ जे होस् होइन, फिल्ममा आबद्ध भइरहँदा यहाँले एकअर्कालाई नजिकबाट चिन्नुभयो, आफ्नो एक्ट पनि फिल्ममा प्रस्तुत गर्नुभयो। अहिले अब पर्दाभन्दा बाहिर रहँदा पनि जतिको खुल्नु भएको छ नि, यो सबै फिल्मकै कारण हो कि अथवा अरू कारण केही छन्?
यो त फिल्मकै कुरा हो। फिल्ममा कस्तो हुन्छ भने सुरु सुरुमा उहाँ त त्यति मसँग बोल्न पनि डराउने, एक दुईवटा सिनमा यति धेरै टेक पनि खानुभएको छ होइन। त्यस्तो कुरा गर्दा गर्दै अहिले पछि मुभीमा एकदम धेरै नजिक हुँदाखेरि चाहिँ अहिले यसरी खुल्न सक्नुभएको, अरू केही पनि कारणै छैन।
त्यति बेला नखुल्नुको कारण चाहिँ यो दारी नै हो कि सर के हो?
होइन होइन, दारी त मेरो जुङ्गा त थियो त्यो बेला होइन, अहिले त अलिकति दारी पाल्न थालेको छु। दारी पाल्नु पनि एउटा मेरो खोइ के खोइ के होइन,
यसो भनिदिनु न, मेरो दारी सुजताको लागि फुलबारी भनिदिनु न।
त्यो पनि हो,
मेरो दारी अरूलाई किन भारी भन्ने पनि भयो होइन,
सही कुरा। मेरो दारी सुजाताको लागि चाहिँ एकदम एकदम फुलबारी हो।
फुलबारी अनि अरूलाई किन भयो भारी भनिदिनु भइहाल्यो होइन।
यति भएपछि भइहाल्यो। अब तपाईँहरू दुईजना अहिले पछिल्लो समय मिडियामा प्रस्तुत भइरहँदाखेरि यहाँहरूको जोडीको कुरा छ होइन, फिल्मभित्र चाहिँ यहाँहरू जोडीकै रूपमा प्रस्तुत हुनुभएको छ। त्यसो भए
मैले मेरो जोडी हुने थिएन, जबरजस्ती मैले जोडी बनाएको छु भने
हो, त्यही नै हो।
भनेपछि अहिलेको एकदम युथ केटाहरूले जसरी व्यवहार गर्छन् नि आफ्नो गर्लफ्रेन्ड बनाउनका लागि, त्यो टाइपको चाहिँ
अनि माया गरे हुन्छ, आफूले फर्स्ट अफ अल देखेको हुन्छ हो कुनै पनि लोकेसन कुनै पनि ठाउँमा। अब देख्दाखेरि आफूले जति उसँग नजिक हुन खोज्दाखेरि पनि ऊ अब नजिकी नै चाहँदैन। अब गर्ने के त? लास्टमा अब भनौँ न, अब खोज्नु परेन, जबरजस्ती बनाउनु परेन त्यस्तै।
जबरजस्ती बनाउनु भएको एउटा सम्बन्ध हो त्यो चाहिँ, त्यति छ।
जबरजस्ती बनाएको सम्बन्धको त्यो प्रेम कस्तो हुँदो रहेछ, अलिकति सुजताबाट सुन्न चाहन्छु म।
माया लाग्दैन अहिले?
माया हुँदैन रहेछ हौ, त्यो हुँदैन रहेछ। अनि रियल लाइफमा पनि हुँदैन त, रियलमा के रिलमा पनि छैन क्या त्यस्तो। मतलब मनदेखिको माया भन्ने कुरो त दुईजनालाई मन परेर हुने कुरा हो होइन। त्यसमा जबरजस्ती बनाएपछि त माया जिरो।
हाम्रो माया नभइकन त्यत्रो बच्चा कसरी भयो?
बच्चा नि भएको छ
फिल्म स्टोरी नै खोलिदिन आँट्नु भयो त यहाँ। स्टप राख्नुपर्छ, अलिकति बाँकी राख्नुहोस्, 18 गते आउन बाँकी नै छ। अहिले भन्दैन दर्शकहरूले चाहिँ त्यस्तो त रहेछ भन्न पनि सक्नुहुन्छ, त्यही भएको कारणले बिचमा अलिअलि राख्दै भन्ने गर्नुपर्छ।
होइन, यस्तो हाम्रो मायाको चिनो छ नि त होइन?
साँच्चै, यो जबरजस्ती गरेको प्रेम त्यो स्वीकार्य हुँदैन, तर नारीले यसलाई कसरी सहँदा रहेछन्? त्यो आफूले त्यो क्यारेक्टर पोर्ट्रे गरिरहँदाखेरि बच्चा भएकोसम्म कुरा छ, फिल गरियो होला नि, जबरजस्ती नै गर्दो रहेछन् हरेक सम्बन्धहरू।
होइन, जबरजस्ती होइन, कस्तो हुन्छ भने माया नभइसके पछाडि पनि एउटा मतलब उसको कोही आफ्नै भएर बस्नु पर्दाखेरिको क्षणलाई चाहिँ कसरी मान्नु पर्दछ भने एउटा बाध्यता पनि हुँदो रहेछ होइन। समाजमा हेर्ने दृष्टिकोणदेखिको लिएर अब अर्कै समाजले बाँधिएको, अब म अब एउटा आमा भइसकेको रोलमा निभाउँदाखेरि पनि सबै थोक त व्यवहारिक रूपमा मात्रै नभएर सामाजिक समाजमा हेर्ने दृष्टिकोणले पनि त अलिकति दिँदैन नि त त्यो। अब जसरी भए पनि सम्हालेर बस्नै पर्दो रहेछ कि एउटा।
तर सम्बन्ध मन नपरिसके पश्चात बच्चा पाउने स्वीकृति त तपाईँबाटै नभइकन त हुँदैन थियो होला।
होइन, त्यसको बारेमा सम्पूर्ण कुरो थाहा पाउनको लागि चाहिँ 18 गति चाहिँ हलमा जानै पर्ने हुन्छ होइन। अहिले नै सबै कुरा खुलासा चाहिँ हामी भन्न सक्दैनौँ।
उहाँ त एक्साइटेड हुनुहुन्छ बोलाउनु।
होइन, उहाँले मलाई अघि पनि यसो चिमटिरहनु भइरहेछन् होइन, सबै कुरो भन्नुहुन्न, सबै कुरा भन्नुहुन्न। रियल लाइफ बनाऊ कि रिल लाइफ बनाऊ हो,
अब दुईटै समग्रमा भन्दा भइहाल्यो नि होइन।
त्यसरी बुझौँ।
ल, जस स्टोरी थोरै भए पनि तपाईँहरूले यो इन्ट्रेस्टिङ बनाइदिनु भयो, अडियन्सलाई अझ इन्ट्रेस्टिङ भयो होला सायद, र 18 गते हलमा आउने एउटा माहौल पनि बन्छ होला। अनि साँच्चै अहिले अब बेडसिनको पनि चर्चा छ, तपाईँहरूले त आफ्नो सुरुवाती इन्ट्री नै बेडसिनबाट दिनुभएको छ, यो किन
यही त भन्दैछु, यही कुरामा त डिस्कस भइरहेको छैन होइन। उसले अब जबरजस्तीको माया अब एउटा,
नजिक नहुँदाखेरिको त्यो मतलब हामी दुईजना क्लोज नहुँदाखेरिको त्यो सिचुएसनले पनि त्यो आएको होला सायद होइन, त्यति धेरै।
तर मैले छ नि 36 चोटि चाहिँ टेक लिएर छ नि जबरजस्ती माया गरेर चाहिँ छ नि
ल यस्तो
भएको बच्चा बुझ्नु है 36
36 टेक यो कसको कारण? सुजता यो तयार नभएर
मैले जबरजस्ती गर्नु परेको थियो नि त।
त्यो चाहिँ अलिक त्यो भएर भन्दा पनि कस्तो हुन्छ भने उहाँ अलिकति अब हुन्छ नि लाज मान्ने टाइपको जस्तो लाग्यो होइन। अगाडि पनि कुरा गर्दाखेरि अलिक खुलेर कुरा गर्न चाहनुहुन्न थियो उहाँ। अलिकति कस्तो हुनुहुँदो रहेछ भने हामीले बाहिर अहिले जसरी घुलमिल भएको देखिनुहुन्छ, यति धेरै बोल्नुहुन्छ होइन। योभन्दाको 5-6 महिनाको अगाडि उहाँ मिन सर भनेर, मिन कुमार तामाङ भनेर प्रायः जसोले धेरै डिफ्रेन्स पाउनुहुन्छ क्या पहिलाको मिन कुमार तामाङ र अहिले मिन कुमार तामाङमा होइन। यति धेरै डिफ्रेन्स पाउनुहुन्छ कि उहाँले यति धेरै आफूलाई चेन्ज गर्नुभयो कि एउटा शब्द बोल्दाखेरि पनि उहाँलाई त के अरे नमस्कार भनिसकेपछि उहाँलाई हात जोड्न मात्रै आउने अनि अरू बोल्न उहाँलाई सक्दै सक्नुहुन्न थियो कि।
सिकाउनु पर्छ नि त सुजता, प्रेमी हो।
त्यही भएर सिकाउँदा सिकाउँदा अहिले यतिसम्म भइरहेको छ। नसिकाएको भए त जहाँको त्यहीँ नै हुनुहुन्थ्यो होला। हामीले डोर्याउँदै तान्दै कसरी हुन्छ होइन लगिरहेको।
तर त्यो बेडसिन नै सघाउनु चाहिँ पर्थ्यो कि।
सो नसकाएको भए त उहाँको त्यहाँको त्यहीँ नै रहनुहुन्थ्यो।
सघाएर त त्यत्रो बच्चा भएको छ, तपाईँ पनि कस्तो कुरा।
जे
साँच्चै साँच्चै यो पर्दामा गरेको जुन क्यारेक्टर छ, भोलि गएर साँच्चैकै एउटा एक प्रकारको मन मिल्यो भने त्यो के भोलिको दिनमा तपाईँहरू प्रेममा पर्न सक्ने सम्भावना केही रहन्छ?
सम्भावनै छैन यो त।
छैन। मेरो त अलरेडी बोयफ्रेन्ड छ भनेर घमण्ड गर्नुहोस् न तपाईँ पनि,
होइन, बोयफ्रेन्ड हुनुपर्छ भन्ने सोचिँदैन होइन। अब उहाँ चाहिँ एकदम धेरै म उहाँलाई रेस्पेक्ट गर्छु, माया गर्छु।
मेरो दाइ हुनुहुन्छ भनिदिनु न,
मेरो दाइ होइन, उहाँ त मेरो मित दाइ बनाएको होइन।
अङ्कल हो।
मित दाइ भन्नको लागि चाहिँ मैले कोसँग मित लायो?
हाम्रो भुवन दादाको तपाईँहरू यस्तो मित जस्तै हुनुहुन्छ, अनि मेरो दादाको अनि मित दादा हुनुभयो हजुर होइन।
औ
अनि त्यही भएको कारणले पनि मतलब हजुर चाहिँ अब एकदम धेरै
त्यो मित दाइ भन्नुको कारण चाहिँ खराब नियत नराखोस् भनेर हो कि।
सही कुरा, सही कुरा, म बुझ्छु, यसरी बुझ्छु, राम्रो कुरा हो।
हो नि, मतलब त्यस्तो चाहिँ हुँदै हुँदैन।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ। सुजताले योभन्दा अगाडि स्वर्ग मेरो गाउँ चलचित्रमा आफ्नो एउटा अभिनय कला देखाइसकेको व्यक्ति, यो क्षेत्रलाई किन तपाईँले चुज गर्नुभयो खास? तपाईँ पढिरहनु पनि भएको छ, यो सेक्टरलाई आफ्नो करियर बनाउने त्यो निर्णय किन लिनुभयो?
यस्तो भयो, यो मलाई चाहिँ मैले आफैले गर्छु भनेर गरेको खाल अब हुन्छ नि, मान्छे कोही सङ्घर्ष गर्दै गर्दै अगाडि आउने हुन्छ। म चाहिँ एकदम धेरै तात्पर लगाएर अब मैले वर्षौँ वर्षौँदेखिको मुभी गर्छु भनेर आएको पनि फिल्ड भएन कारणले यो होइन। मैले दुःख जब मैले मुभी गरिसके पछाडि मात्रै मैले दुःख गरेको, त्योभन्दा अगाडि मलाई मुभी लाइन त्यति धेरै थाहा पनि थिएन भनौँ, अहिले पनि त केही थाहा छैन होइन। भर्खर हामी एउटा भर्खर पालुवा जस्तो भएर एउटा सानो एउटा बोट जस्तो अब बिरुवा भएको छौँ होइन। अब फक्रिन फुल्न अझै बाँकी छ, त्यो त केही नै छैन, भर्खर सुरुवात छ यो।
त्योभन्दा अगाडि चाहिँ मैले एक स्वर्ग मेरो गाउँमै सुरुमा अफर आएको कारणले चाहिँ कस्तोभन्दा अगाडि म हस्पिटलमा काम गर्थेँ। म एउटा हस्पिटल सेक्टरको मान्छे पनि हो, हेल्थ सम्बन्धीको होइन। अनि त्यो गर्दाखेरि आउँछु भनेर थाहा थिएन, अब अवसरले बनायो, दर्शकले बनाइदिनु भयो हिरोइन होइन। त्योभन्दा अगाडि चाहिँ म गर्छु भन्ने नै थिएन। अनि अहिले चाहिँ एकदम धेरै लागि परेको छु। अब कसरी हुन्छ राम्रो गरौँ, यसमा भएन भने त्यसमा राम्रो गर्छु होइन, त्यसमा नभए अर्कोमा राम्रो गर्छु भनेर चाहिँ अब कसरी हुन्छ राम्रो गर्ने पक्षमा छु।
मेन सर, अब तपाईँ त मेकर पनि हुनुहुन्छ, ठ्याक्कै लगानी चाहिँ कति लाग्यो? तपाईँ नयाँ पनि हुनुहुन्छ, खर्च त अहिले अब हरेक कुराको महँगी पनि छ र सुट गर्ने क्रममा अब गीतहरूको लोकेसन त्यही अनुसार चुज गर्नु पऱ्यो होइन, र आफैमा यो स्टोरीलाई तपाईँले अब विभिन्न ठाउँमा छायाङ्कन गरिरहँदाखेरि खर्चिलो पनि भयो होला, ठ्याक्कै कति लागेको छ?
तपाईँको मैले यो कुरा त एउटा अडियन्स दर्शकबिनहरूले दर्शकहरूले पनि भनौँ न जज गर्ने कुरा हो। कुनै पनि अहिलेको जुन जेनेरेसनमा मुभी मेकिङ गर्दाखेरि तपाईँको यो भनौँ न थोरै एउटा एमाउन्टले सकिन्छ भन्ने कुरा चाहिँ नसोच्दा कल्पना नगर्दा पनि हुन्छन्।
कल्पना
हरेक कुराको भनौँ न महँगाइ छ, यसरी बुझौँ है। अब कुनै पनि सामान भनौँ न हामीले प्रडक्ट गरेपछि त्यसलाई मार्केटमा फिजिनको लागि चाहिँ तपाईँको के के चाहिँ गर्नुपर्छ कि। अब पहिला त ल ठिकै छ, पहिला पहिलाको उसमा अब कुनै थिएन, कुनै पनि जस्तो इलेक्ट्रिक कुनै के भन्छ त्यसलाई, मलाई अलिक भन्न आएन।
मतलब
सिस्टम वाइज अहिले हरेक कुरामा महँगो छ भन्ने कुरा। ठ्याक्कै ठ्याक्कै कति खर्च भयो त तपाईँको?
भन्न
एक्ज्याक्टली अहिलेसम्म मैले सिधा भन्नुपर्दाखेरि
होइन, घुमाएर भन्नु न,
घुमाएर कसरी भन्नु है, मलाई घुमाएर बोल्न पनि आउँदैन। खर्चको त खर्च होइन,
यस्तो घुमाउनु न, यस्तो
उहाँ फेरि सिधा मान्छे हुनुहुन्छ क्या खासमा,
खर्चको त कस्तो भने जारी नै छ, गइरहेछन् अहिलेसम्म, कतैबाट केही आएको पनि छैन होइन।
आउने बेला भएकै छैन।
अब के भन्ने, टेन्सन पीडा आफ्नो ठाउँमा छ। अब सोच्दा सोच्दा पनि कहिलेकाहीँ म बोल्दै जाँदाखेरि मेरो माइन्ड आउट ट्र्याक भएर हुन्छ। जस्तो अहिले हामी कुराकानी गरिरहेको हुन्छौँ नि, र म जुन एउटा टपिकमा कुरा गर्छु भनेर सोचिरहेको हुन्छ, गर्दा गर्दा कहिलेकाहीँ मेरो माइन्ड नै आउट ट्र्याक भएर आउँछ।
आउट ट्र्याक हुनुको कारण एक मात्रै हो, 36 चोटि बेडसिङको लागि टेक लिएर हो।
यस्तो कस्तो भने हामीले एकै व्यक्तिले दुईवटा डुङ्गामा खुट्टा राखेर चाहिँ भनौँ न सफर गर्दा अलिकति गाह्रो नै हुँदो रहेछ होइन। एउटा डुङ्गामा मात्र राखेर सफर गऱ्यो भने सहज तरिकाले वारपार गर्न सकिँदो रहेछ होइन। र मेकरहरूले पनि अब कुनै पनि नयाँ आउने भनौँ न कलाकार मित्रहरूदेखि लिएर अब मुभी मेकरहरू हुन्छन्, उहाँहरूले एकदम सोच विचार गरेर एकदम राम्रोसँग बुझेर जुन हामीले धानमा के अरे चामलमा ऊ केलाउँछ नि, के भन्छ त्यो केलाउन,
नाङ्लोमा
चामल केलाउँछ नि
भुस कनिका
कनिका,
कनिका हो, त्यसरी केलाएर नै भनौँ न आइदिनु हुनको लागि चाहिँ म भनौँ न आग्रह गर्छु।
कनिका
अब अन्त्यतिर के गरौँ भन्दाखेरि तपाईँहरू प्रेमी प्रेमिका हुनुहुँदो रहेछ होइन, उहाँले जबरजस्ती तपाईँलाई गर्नुभयो, थर्काइदिनुहोस्, आज जनताको अगाडि थर्काइदिनुहोस्। यस्तो जबरजस्ती गर्ने व्यक्तिलाई
जबरजस्ती गरेको होइन,
होइन, तर सिचुएसन यस्तो म क्रिएट गर्दैछु, तपाईँले जबरजस्ती उहाँलाई गर्नुभयो, उहाँले तपाईँलाई थर्काउँदै हुनुहुन्छ, तपाईँले कसरी कन्भिन्स गर्नुहुन्छ यो एउटा सिचुएसन हामी एक्ट गरौँ होला।
वास्तवमा भनौँ भने
ल
श्यामजी हजुरको कुरा काटी, मलाई चाहिँ नि जबरजस्ती मैले गरे होइन, उहाँले चाहिँ गर्नुभयो। अघि पनि भन्नुभयो नि उहाँले होइन,
भनेपछि यहाँ केही न केही चाहिँ छ होइन, यताको कुरा उता पल्टाउनु भयो, उताको कुरा यता पल्टाउनु भयो। त्यसको लागि चाहिँ म केही भन्न सक्दिनँ। त्यो चाहिँ अब दर्शकहरूले आफैले भन्नुहुन्छ कि को मान्छे सही हो को मान्छे गलत भन्ने कुरा चाहिँ साउन 18 गते धेरै पनि छैन, आइहाल्छ। अनि उहाँको कुरा राइट हो कि मेरो कुरा राइट हो,
तपाईँहरू जति झगडा गरे नि दुईजना नमिली बच्चा हुँदैन, यही कुरा हो अन्त्यमा। ल झगडा गर्नुहोस्, तपाईँले थर्काउनुहोस् उहाँलाई। ल काउन्टडाउन दिउँ, रेडी 1 2 3 गो।
थर्काइदिउँ। तिमीले मलाई घर न घाटको बनाइदेऊ, आज आएर मेरो जिन्दगी बर्बाद बनाइदेऊ तिमीले।
तिम्रो जिन्दगी कसरी बर्बाद गराएँ मैले, तिमीलाई जे भनेको छ हर कुरा पुरा गरेको छु, के जिन्दगी बर्बाद गरेँ मैले तिम्रो?
के पुगाइदेऊ क्या तिमीले, के पुगाइदिएको छौ अहिलेसम्म?
तिमीले के मलाई हात हाल्न सुहाउँछ? तिम्रो म को?
हात होइन उस्तै पर भने लात नै दिन्छ।
ए मा कसम, यो फिल्मी डायलग हो के डायलग?
ठिक छ, ठिक छ। ल यहाँहरू दुवैजनालाई अल the best. यहाँहरूको यो फिल्मी करियर राम्रो बनोस्, म शुभकामना दिन चाहन्छु र समय र समाजको लागि धेरै धेरै धन्यवाद।
Thank you हजुरलाई लगायत सम्पूर्ण टिमलाई। यो श्रावण 18 गते हाम्रो मुभी झमक बहादुर लिएर हामी हल हलमा आउँदैछौँ, नेपाल अधिराज्यभरि चल्दैछ।
आइदिनुहोस्, एकचोटि हलसम्म आइदिएर भए पनि मुभी हेरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्। तपाईँको माया एकदम धेरै भोको छौँ हामी, खाँचो छ हामीलाई तपाईँको मायाको। जस्तो हुन्छ, राम्रो हुन्छ, नराम्रो हुन्छ, कमेन्ट गरिदिनुहोस्। त्यही कमेन्टलाई नै हामीले पछ्याएर चाहिँ हामी अघि बढ्न सक्छौँ। यसको यति भन्दै उहाँले पनि एक दुईवटा शब्द भन्नुहुन्छ। एकदमै धेरै आशावादी, आशा लागेको मुभी हो यो। एकदम धेरै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्।
त्यही हो, कपी पेस्ट श्रीमतीको कुरा।
कपी टेस्ट पनि हो होइन। र हामीले झमकबहादुर फिल्म चाहिँ यस्तो फिल्म बनाएको चाहिँ जुन इन्टरटेनमेन्ट के, इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट, जुन कि जब सिटमा बसेपछि 2 घन्टा 20 मिनटको फिल्म छ होइन, तपाईँको यसमा मसलादार छ क्या। प्रायः लेडिजहरूलाई चाहिँ भनौँ न पानीपुरी भनेपछि चाहिँ नि आफै नाम लिन साथ अब थुक आउँछ नि, त्यस्तो टाइपको फिल्म बनाएको छु, राम्रो फिल्म बनाएको छु।
पानीपुरी जस्तै हो, चटपटे जस्तै हो, मलाई त।
एकचोटि भनौँ न दर्शकहरू सबैजना हलमा, नजिकैको हलमा गएर यो साउन 18 गते चाहिँ हेरिदिनु हुनका लागि म एकदम विनम्र अनुरोध गर्दछु। र यसरी दुई शब्द मलाई भनौँ न हजुरले बोल्न दिनुभयो होइन, त्यसको लागि यो फिल्मी कुरा टिभी लगायत हजुरलाई।
र हजुर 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 हजुर।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।